3K online खबर हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई नमस्ते। अरू बेलाभन्दा आज मैले छुट्टै प्रस्तुति लिएर हजुरहरूमाझ उपस्थित भइसकेको नै छु। हालको समयमा इलाममा कस्तो मान्छे भेटिएको छ पक्कै पनि हजुरहरूले धेरै न्युजहरूमा हेरिसक्नु भएको छ। सो उहाँहरूको बारेमा म थोरै जानकारी हजुरहरूलाई गराउन गइरहेकी छु। पत्याउन गाह्रो पर्न सक्छ तपाईहरूलाई। महिलाले आफूभन्दा 47 वर्षीय जेठा 68 वर्षका वृद्धसँग विवाह गरेको कुरा सुन्दा, तर यो वास्तविकता रहेको छ। इलामका 68 वर्षका एक वृद्धले आफूभन्दा 47 वर्ष कान्छी माइधारकी पूजालाई आफ्नी दुलही बनाएर ल्याएका छन्। अहिले सामाजिक सञ्जालमा चौतर्फी चर्चामा आएको यो जोडी वास्तवमै अचम्मको रहेको छ। वृद्ध बुढा झन कडा रहेछन्। उनले अहिले ल्याएकी मात्र 21 वर्षकी श्रीमती उनकी पाँचौं श्रीमती रहेकी वृद्धले जानकारी दिएका थिए। दुई श्रीमतीको निधन अनि दुई श्रीमतीले छोडेर गएपछि आफूले पाँचौं श्रीमती ल्याएको बताउने वृद्धले जोसिँदै कान्छी श्रीमतीलाई काखैमा राखेर माया गरेर सबैलाई चकित बनाए। आफ्नो छोराले विवाह गर्न नमानेपछि घर व्यवहार र साना नाति नातिनाको स्याहार गर्न कान्छी श्रीमती ल्याएको बताए। पहिलो भेटमै मन परापर भएपछि उनीहरूको केही समय फोन गरागर र माया प्रेम झाँगिएको थियो। अनन्त विवाह नै गरेर पहिलो डेटिङ नै गए।
बिहे गरेको त अब
भित्र आएको चाहिँ कति भयो उहाँलाई?
ल्याएको अब फागुन 19 गते एक वर्ष पुग्छ।
ससुराली चाहिँ कति टाढा?
ससुराली त अब यहाँदेखि मैधारको हो, लाग्छ अब एक दुई घन्टा लाग्छ होला।
अनि बुवा, जस्तो कि हामी त जान्न उत्सुक भयौँ, पहिला त बिहे नै नगर्नु भएको कि अथवा बिहे गर्दा गर्दा पनि अब हुन्छ नि कुनै पनि तरिकाको कसैको डेथ भएको अथवा कोही चाहिँ भागेको भन्ने हुन्छ नि, के भएको?
पहिलेको भागेर गएर अर्कासँग गएको, दोस्रोको ल्याएर मरेको, तेस्रोको त्यो अहिले दार्जिलिङमा छ भन्थ्यो, मऱ्यो कि बाँच्यो म थाहा छैन। चौथो ल्याएको चाहिँ अब मऱ्यो, सद्गत गरिए। छोरोले बिहे गर्छ होला भनेर पर्खिँदा पर्खिँदा पनि नहुँदाखेरि बाबुले बिहे गऱ्यौँ भन्दा अब त्यस्तै अब अनबलाक भनौँ भने पनि अब अनबलाक पनि होइन, अब एउटा आफ्नो निन्दाले जस्तो लेखेको बिहोर्नु पर्ने भएर मैले ल्याएको हो।
ए ल्याएको चाहिँ बिहे गर्नुभएको चाहिँ एक वर्ष पुग्दैछ, कसरी भयो तपाईँको बिहे?
अब
उहाँसँग चिनजान अथवा उहाँसँग सम्पर्क कसरी भयो?
मेरो घरमा बाबा बिरामी हुनुहुन्थ्यो, त्यही भएर अनि आउनुभएको थियो। त्यहीँबाट बोलचाल हुँदै गयो, चिनजान हुँदै गयो, त्यसरी नै हुँदै आयो।
चिनजान हुँदै गयो। पहिलो बिहे गर्नु चाहिँ कसले भने?
उहाँले नै भन्नुभएको।
बिहे गरौँ भनेको हो मैले।
बिहे गर्नको लागि प्रस्ताव चाहिँ उहाँले नै राख्नु। अनि तपाईँले त्यति बेला अलिक मभन्दा बुढो हुनुहुन्छ के बिहे गर्नु भन्ने लागेन तपाईँलाई? लागेन तपाईँले?
लागेन।
पहिला त अचम्म लाग्यो, के भन्दै हुनुहुन्छ जस्तो लाग्यो होला नि त पहिला।
त्यस्तै लाग्यो, तर पनि होइन, भर्खरको ठिटोहरूले छोडिहाल्छ, अनि हो बुढोले त अब छोड्दैन नि, पक्का हुन्छ, त्यही भएर।
पक्का हुन्छ।
सुरुमा भन्दा त मैले पुसमा भेट हुँदा चाहिँ मैले के भने नि, अब बिहे गर्नको पनि तत्परता त्यति मैले ऊ वास्तव नै होइन।
पहिला त पुसमा भेट भयो होइन,
मैले त अब सल्टिनी भनेर मैले जिस्काएको, सल्टिनी भन्दा भन्दै भन्दा भन्दै अब काठमाडौँ जाने पर्यो। त्यो मैले त्यस बेला चाहिँ के भने माघे मेलामा मैले भेट हुँदै अब त्यहाँ सोद्धा खोज्दा गर्दै के चाहिँ भयो भन्दाखेरि अब गाई किन्दा फिर्ता चाहिँ हुँदैन, फेरि किनिसकेपछि फिर्ता हुँदैन भनेको चाहिँ यो ख्याल छ, यति मात्रै अर्थ केही पनि छैन।
माघे मेलामा।
फिर्ता त भएन, मैले ल्याएँ गाईमा त ल्याएँ नि, फिर्ता त गरिनँ।
पहिला त्यो पुसमा भेट भइसकेको थियो, माघमा जस्तो कि उसले चाहिँ पहिला सोल्टिने भनेर जिस्किँदा पनि मान्दैन कि भन्ने लागेन?
मान्ने नै भएर त ऊ मैले लिएर आएको, मान्दैन होला भन्ने चाहिँ सोचेको थियो, तर मान्यो नि त। उसले पनि त के सोच्यो भने अब यस्तै होला नि त, अब पछि जाँदा पनि उत्तिकै हो, अहिले जाँदा पनि उत्तिकै होला भनेर
छिटो केटाहरू सँग जाँदा छोड्छन् भन्ने उसले पनि।
उसले पनि सोचे भयो होला। आफ्नो कर्मले, मेरो कर्मले लेखेको थियो, मेरो कर्मले गर्दाखेरि उसको कर्म र मेरो कर्म जोडियो नि त, त्यसले गर्दाखेरि मैले लिएर आएँ। फागुन 16 गतेको दिन, 19 गतेको दिन चाहिँ बिहानको 6 बजीको गाडी चढेर आएको, बेलुकाको हामी 5:30 बजी होला भेटेको। उहाँबाट आउँदा चाहिँ हामी दमकमा भेट भएर लिएर आएको हो मैले।
फोनमा पनि बिचमा कुराकानी हुनुभएको छ?
कुराकानी भयो।
कुराकानी भइरहन्थ्यो,
ओ फोन गर्दा गरिरहन्थ्यौँ हामी हप्तामा, कोही दिन प्रत्येक दिनमा पनि हुन्थ्यो, अब गरिरहन्थ्यौँ नि त्यसो त। तर अब यसरी लेख्छ होला भन्ने कुरो चाहिँ थाहा भएन। पछाडि अब यसो सम्झिँदै लाँदाखेरि अब गर्दा गर्दै गर्दा गर्दै अब ल्याइयो, ल्याइ त हालियो।
तर जाँदा ल्याइयो।
ल्याइहालेपछि हामीलाई के भने पाप लाग्छ, आफूभन्दा सानो छन् अन्ब लाग्छ भन्दै सोच्दै आफैले पनि अहिलेसम्म नराम्रो कुरो चाहिँ नगरौँ भनेर मैले पनि अहिलेसम्म भनिराखेको छु।
बिहे दर्ता गर्नुभयो?
दर्ता चाहिँ भएको छैन। पुस 4 गते चाहिँ जानुपर्ने यो
बुवाको उमेरकै हुनुहुन्छ लगभग लगभग उहाँ चाहिँ होइन? साँच्चै खै मलाई त पाल्नुहुन्छ र उहाँले भन्ने लागेन तपाईँले पहिला आउँदाखेरि बिहे गर्दा।
त्यस्तै त्यस्तै लाग्यो। आजसम्म राम्रै गरेर राखेको छ होइन, दुःख सुख चलिरहेछ, त्यस्तै त्यस्तै भनौँ न।
68 वर्षीय वृद्ध पिताले विवाह गर्दा छोरो भने रिसाएर आफ्नो इज्जत फालेको भनी आक्रोश व्यक्त गरेका थिए। कान्छी श्रीमतीको काखमा रमाउन पाउँदा 68 वर्षीय श्रीमान एकदमै रमाइलो फिल भएको बताउँछन्। हजुरको जस्तै अनुहार भएको सानो बच्चा हामीले कहिले देख्न पाउँछौँ त भनेर सोद्धा अहिले त तयारीमा छैनौँ, अलि पछि भनेका थिए।
बच्चाको बारे त अब एक दुईजना त हुनु पर्ला नि हो, अब उसको पनि त भविष्य हेर्नु पर्यो नि त।
बच्चा बारेमा के सोच्नु भयो?
अब दुईजना मात्रै बनाउनुपर्छ अब बिस्तारै।
बनाउन सक्नुहुन्छ? त्यही त, बच्चा बनाउने बारेमा पनि सोच्नु भयो?
सोच्दा त किनभने अब उसको लागि चाहियो नि त।
तपाईँको लागि भयो भने चाहिँ आफ्नो पाल्न सक्ने क्षमता अनुसार। अलि तत्कालै सोच्नु भएको छ कि अलिकति अलि पछि होला?
पछाडि पछाडि सोच्दै लानुपर्छ नि। अहिलेको अहिले त कहाँ त्यसरी सजिलै हुँदैन नि।
अनि बुढेसकालमा पनि बच्चा भयो भने त फेरि गाह्रो पनि होला नि त फेरि।
होइन, गाह्रो हुँदैन त्यो, गाह्रो मान्यो भने त किन ल्याउनु।
ए अनि भनेपछि घरमा बुवा मम्मी अलि बुढे, सासु ससुरा के हुन्छ? तपाईँको उमेर उस्तो उस्तै छ कि अलिक फरक?
मेरो ससुरो अब मभन्दा 6 वर्ष जेठो, सासू त को नि अब 1-2 वर्ष जेठो छ कि उस्तै मात्रै होला।
उस्तै उस्तै होला। जस्तो कि तपाईँको साथी सङ्गीले अथवा घर परिवारमा ए त्यस्तो बुढासँग बिहे गर्नुहुन्न, तैँले गएर के गर्छस्, बुढा त अझ उस्तै भएर ढल्किसकेको छ उमेर पनि भन्नु भएन कसैले?
भन्नु त भएको थियो नि, रै पनि भन्नु त भएको थियो, रै पनि अब जे जस्तो भए पनि अब गइहाल्यो होइन, गइसकेपछि अब जे जस्तो भए पनि दुःख सुख भए पनि गरेर खान्छु भनेर
तपाईँले के भन्नु? एउटा बुढै मान्छे भए पनि आफ्नो मन मिलेपछि कसैले के रोक्न सक्छ जस्तो भयो तपाईँ।
त्यस्तै भयो।
अनि माइती भन्दा ससुराल जाने आउने गरिरहनु भयो? ए तपाईँ ससुराली गइरहनु, ससुराली हेरचाह गर्नु?
ससुराली त हेरचाह म गरिरहन्छु नि, हेरचाह गरिरहन्छु नि।
ए
जहाँ हिजो अस्ति गएर आएको, फेरि गयो, अब फेरि जानुपर्ने छन्। अब यो छोरी त जानु नपाए पनि ज्वाइँ त जानु पर्यो।
घरको लिपपोतदेखि लिएर घरमा गरिने कामहरू, खानपिन, भाँडा धुने, कपडा धुने अथवा श्रीमानको कपडा धुने, आफ्नो कपडा धुने सबै तपाईँ आफै गर्नुहुन्छ?
सबै आफै गर्छु।
अनि तपाईँले त्यो जस्तो कि हातले त्यस्तो कामहरू गर्दा अलिक गाह्रो लाग्दैन?
गाह्रो हुँदैन, सजिलै हुन्छ।
सजिलो महसुस हुन्छ है? ए अनि बुवा त बाहिर बाहिरै समाजकै काम यताउता होइन,
त्यही म त बाहिर बाहिरै हो नि। अब व्यवहार भनेको जम्मा उसको घर रेडी आफै उसले आफै रेडी गराउँछ, आफै तयार।
घरमा सबै रेडी हुन्छ त्यति बेला, सब तयार हुन्छ। खानाको कुरा गर्ने भने आयो खाने खाने।
खाने होइन, खानु अघि भने नि खानु पाएँ भने पाएँ, पाइनँ भने कोही बेला त भोकै पनि हुन्छु। अब के गर्नु त, अब घरमा त छ नि, बाहिर गएपछि बाहिर नि पाकिराखेको हुन्छ नि।
ए बाहिर चाहिँ घरमा त पाकिरहेको हुन्छ, बाहिर चाहिँ कहिले खाना पाइने नपाइने बाहिर त्यस्तै हो नि त।
अब म के अरे परदेशी जस्तो आएँ, एकछिनमा गयो।
गएँ गएँ।
राम्रो नराम्रो भन्ने कुरो अब उसले जति गरेको काम तैँले यसरी गरेनस् उसरी गरेनस् भन्ने कुरो हुँदैन।
धेरै रमाइला रमाइला कुरा गरी रमाउँदै थिए यी दुई जोडी। यति धेरै वर्षको अन्तरमा विवाह गर्दा अनि बुबाको अङ्गालोमा बाँधिन पाउँदा कस्तो फिल भएको छ भनी मिडियाकर्मीले श्रीमतीलाई सोद्धाखेरि उनले आफू धेरै नै खुसी भएको कुरा सबैमाझ बताएकी थिए। 68 वर्षीय श्रीमानको मायामा आफू हराउँदै गएको बताइन्।
दुवैजना एकअर्का बिना बाँच्नै नसक्ने कुरा 68 वर्षीय श्रीमानले पनि बताएका छन्।
कृपया हाम्रो च्यानल S3K online खबरलाई सब्स्क्राइब गर्न नबिर्सनुहोला र साथमा रहेको घन्टीलाई पनि थिच्नुहोला। धन्यवाद।